बग्न मन छ, पन्छी जस्तै उड्न मन छ, प्रकाश जस्तै उज्यालो छर्न मन छ, प्रविधि जस्तै अघि बढ्न मन छ। धन्यवाद। आदरणीय सभापति महोदय, प्रविधिको कसीमा सत्यको मापन गर्ने निष्पक्ष निर्णायक महोदय, ज्ञानका प्रकाशपुञ्ज गुरुवर्ग, गरिमय अतिथिगण तथा नवप्रविधिको यस महादौडमा उपस्थित मेरा ऊर्जावान प्यारा प्यारा प्रतिस्पर्धी साथीहरूमा म लगायत मेरो श्रीमाङ्काल जनजागृत माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस साथ ट्याक्सक्स टपर टल तथा कपन अनलाइन डट उसले आयोजना गरेको यस वक्तृत्व कलामा मैले आफ्ना विचारहरू राख्न पाउँदा हृदयदेखि नै खुसी ठाली ठान्दछु। म आजको वक्तृत्वको सुरुवात कुनै परम्परागत परिभाषाबाट होइन, बरु विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको एउटा चेतावनीमूलक भनाइबाट गर्दछु। उनले भनेका थिए, मलाई त्यो दिनसँग डर लाग्छ जुन दिन प्रविधिले मानवीय सम्मान तथा विवेकशीलतालाई उछल्नेछ। त्यसपछि संसारमा केवल मूर्ख पुस्ताहरू मात्र बाँकी रहनेछन्। आज सन् 2026को यो अत्याधुनिक मुडमा उभिएर हेर्दा आइन्स्टाइनको त्यो डर आजको हाम्रो शैक्षिक शिक्षामा आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको रूपमा भेटिसकेको छ। म यही मञ्चमा उभिएर तपाईँलाई प्रश्न गर्न चाहन्छु महोदय, के आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई हामी विद्यार्थीका लागि साँच्चीकै ज्ञानको वरदान हो कि मौलिक सोचको अवसान हो? महोदय, स्वीकार्नै पर्छ, समयको यो गति र प्रविधिको यो बाढीलाई हामीले रोक्न सक्दैनौँ। आर्टिफिसियल इन्टेलिजेन्सले शिक्षा क्षेत्रमा वर्षौँदेखि कायम रहेका असम्भव पर्खालहरूलाई भत्काएर सम्भव बाटोहरू देखाइरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्सका केही सबल पक्ष तथा सम्भावनाहरू। समानताको नयाँ उज्यालो। हिजो काठमाडौँका महँगा विद्यालयमा मात्र पाइने विश्वस्तरीय शैक्षिक सामग्री आज हुम्ला, जुम्ला, कर्णाली, सुदूरपश्चिम तथा नेपालका जुनसुकै विकट क्षेत्रमा पढ्ने विद्यार्थीहरूले आर्टिफिसियल इन्टेलिजेन्स एआईको टुलबाट एकैछिनमा निःशुल्क प्राप्त गरिरहेका छन्। यसले भूगोल तथा गरिबीले सिर्जना गर्ने शैक्षिक विभेदलाई मेटाउँदैछ। दुई नम्बरमा व्यक्तिगत सिकाइ। एउटै कक्षामा धेरैजना विद्यार्थी हुँदा शिक्षकले तिनीहरूलाई समान अवसर दिन सक्नुहुन्न, समय दिन सक्नुहुन्न। तर आर्टिफिसियल इन्टेलिजेन्सले हरेक व्यक्तिको क्षमता कमजोरीलाई बुझेर उसकै अनुकूलको शिक्षण विधि तयार पारेको छ। तिन नम्बरमा शिक्षकको रूपान्तरण। अब शिक्षकहरूले वर्षौँ पुराना नोटहरू कण्ठ गराइराख्नु पर्दैन। वर्षासानी कल्दान, हाजिरी पुस्तिका, उत्तर पुस्तिका, परीक्षाको बोझ एआईले उठाइदिइसकेपछि शिक्षकहरूले विद्यार्थीका सृजनात्मक तथा भावनात्मक विकासमा केन्द्रित भएका पाइन्छन्। तर आदरणीय निर्णायक महोदय, प्रकृतिको नियम हो, जहाँ उज्यालो हुन्छ त्यहाँ छाया पनि अवश्य हुन्छ। यो प्रविधिको नयाँ चमकभित्र नयाँ पुस्ताका सृजनशीलतामाथि खडेरी लागिरहेको छ, जसलाई हामीले नजरअन्दाज पनि गर्न सक्दैनौँ। एक नम्बरमा सृजनशीलतामाथि समाधि। आजका हामी विद्यार्थीहरू सोच्न सक्ने, सङ्घर्ष गर्न सक्ने, अनुसन्धान गर्ने जस्ता बानी बेहोराहरू हटाउँदै गएका छौँ। कुनै म्याथको सामान्य हिसाब गर्न होस्, कुनै इङ्ग्लिसमा एस्से लेख्न होस्, कुनै कविता लेख्न होस्, कुनै निबन्ध लेख्न होस्, हामीले सबै कुरा गर्न एआईको एउटा प्रम्प्ट तयार गर्छौँ, जसमा विद्यार्थीको दिमागको कसरत जेरो भइरहेको छ। यसले हामीलाई असल होइन, परनिर्भरता तथा नक्कल गर्ने बानी बेहोराको विकास गराउँदैछ। तिन नम्बरमा संस्कार तथा मानवीय संवेदनाको खडेरी। एआईसँग अथवा तथ्याङ्क हुन्छ, तर यससँग मानवीय संवेदना हुँदैन। त्यसैले यसले सूचना प्रदान गर्छ तर संस्कार दिन सक्दैन। आर्टिफिसियल इन्टेलिजेन्सले बौद्धिक तथा दिन्छ, तर गुरुले प्रदान गर्ने प्रेरणा, माया तथा जीवन जिउने कला, प्राकृतिक विवेक दिन सक्दैन। डिजिटल विभाजनको नयाँ खाडल, जसमा महँगो पहुँच, इन्टरनेट तथा अत्याधुनिक उपकरणहरूको मात्रा छ, तिनीहरूले एआईको प्रयोग तथा फाइदाहरू लिइरहेका छन्। तर नेपालकै हाम्रै देशमा बसोबास गर्ने, दुर्गम गाउँमा बसोबास गर्ने विद्यार्थी तथा सरकारी विद्यालयमा पढ्ने लाखौँ विद्यार्थीहरूले एउटा कम्प्युटर पनि नदेखिरहँदा यो महादौडबाट पछाडिनु परेको छ। विशिष्ट अतिथि तथा निर्णायक वर्ग, म प्रविधिको विरोधी कि मात्र होइन, तर यसको मानवीय विवेकताको साथी बनाउने कि समाधि बनाउने, यो हाम्रो रोजाइ हो। प्रविधिलाई मानिसको मालिक बनाउने कि मानिसलाई प्रविधिको मालिक बनाउने, यो रोजाइ पनि हाम्रो हो। म अन्त्यमा यो भन्न चाहन्छु, प्रविधिलाई प्रतिबन्ध तथा बन्द गर्ने होइन, यसको नैतिक प्रयोग र नियमन गर्दै हामीले आर्टिफिसियल इन्टेलिजेन्स तथा ह्युमन इन्टेलिजेन्स दुवैको सन्तुलन मिलाउन आवश्यक छ। एआईलाई हामीले अल्छी बन्ने साधन होइन, ज्ञानको क्षितिज उडाने साधन बनाउनु पर्दछ भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। मैले केही 5 मिनटको समयमा गल्ती भनेको छु भने क्षमा स्वीकार्दछु।